2500 सहयोग गर्नु। बेलुका एकैसाथ चलाउँदाखेरि खड्याङ खड्याङ गरेको चाहिँ।
यही चेपे खोला निवासी निर्मल फागो भाइले।
ल सो आज चाहिँ हामी सोमबार शनिबारको दिन माई नगरपालिका वडा नम्बर 8को चेपे खोला स्थित श्रमदान गर्नको लागि आइसकेका छौँ। हाम्रो माई नगरपालिका 8का सम्पूर्ण श्रमदाताहरू एकजुट भएर आउनु भएको छ। अब ठ्याक्कै हामी यो चेपे खोलाको बाटो माथि स्कुलसम्म नै गर्ने भन्ने कुरो छ। के छ हाम्रो तेजु सर, श्रमदानमा लाग्यो सुभाषजी?
जय माटो।
ल ल ल युवराजी, सबैजना ल सन्देश भाइ, सबजना एकदम जोसका साथ लाग्नु भएको छ।
हामी निरन्तर छौँ, लागिरहेछौँ।
त्यहाँ तल झाडी फाँड्ने कामहरू भइरहेछ। अब हामी चाहिँ माथिबाट के छ सर आइँदैछ। ल हामी चाहिँ अब माथिबाट ट्र्याक्टर, आज दुईवटा ट्र्याक्टर पनि हामीलाई श्रमदानमा सहयोग गर्नु भएको छ। नाम चाहिँ ठ्याक्कै थाहा भएन कसको हो नि, भेषराज थेगिमको एउटा ट्र्याक्टर, अनि नेक्स्ट भेषराज कार्की, ओ स्क्वायर भेषराजको एउटा कार्की र एउटा थेगिमको ट्र्याक्टरले आज हामीलाई सहयोग गर्दै हुनुहुन्छ यस श्रमदानमा। यहाँ माथि बाटो अलिक बढी बिग्रिएको हुनाले त्यहाँ चाहिँ अब पुर्वा लाउनु पर्यो, अनि यो छेउछाउ सबै झासहरू फाड्नु पर्यो भनेर चाहिँ हामी सम्पूर्ण लागेका छौँ। अब श्रमदान सुरु भयो। माई नगरपालिका 8 वडा नम्बर 8को यो के भन्छ यो चेपे खोलाको बाटोमा श्रमदान गर्नेछौँ। ल यो चाहिँ आज माई 8को चेपे खोला स्थित बाटो पुर्वा लगाउनु पर्ने भएर यो श्रम सम्पूर्ण माई 8का श्रमदाताहरू, नौजवान युवाहरू, देशको मायाले ओतप्रोत भएको युवाहरू एकदम जुझारुका साथ लागेर यसरी आफ्नो घरको खाएर आफ्नो मानो खाएर यसरी सार्वजनिक काममा लाग्नु भएको छ। कसैलाई कसैको परवाह छैन, सिर्फ देश बनाऊ, माटो प्रेमी हो, देश बनाऊ, देशलाई कसरी सुशासनमा लान सकिन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने एकदम देशप्रेमी युवाहरू चाहिँ लाग्नु भएको छ। यसरी झ्याम झ्याम बेल्चा हान्दै हुनुहुन्छ। के छ सुभाषजी, बेल्चा हान्दै हुनुहुन्छ?
हामी एकदम बेलुका आज चेपे खोलाको यो माथि स्कुलसम्म जाने बाटो बर्खाको बाढीले छेदविच्छेद बनाएको र खल्टाखुल्टी भएको कारणले हामीले त्यहाँनिर पुरुवा लगाउने निर्णय गरे अनुसारले हामी आज सोमबार अथवा शनिबार हामी निरन्तर आज बेलुका हानिरहेछौँ।
के छ तपाईँहरू यसरी सबैजना एकदम युवा युवा भेला हुनुभएको छ, जोसका साथ लाग्नु भएको छ, के छ आफ्नै खाएर हो कि पैसा दिन्छन् कि तपाईँहरूलाई, के भएर चाहिँ यति साह्रो लाग्नु भएको छ? अरू युवाहरू देखिँदैन त यसरी लागेको।
होइन, हामी चाहिँ देश बनाउने के माटो प्रेमी हौँ। माटोलाई माया गर्ने मान्छे, यो देशलाई माया गर्ने मान्छे, आफ्नो गाउँलाई माया गर्ने मान्छे, आफ्नो टोललाई माया गर्ने मान्छे। त्यसो हुनाले कसैले हामीलाई दिन पर्दैन, दिएका पनि छैनन्। अब केही साथीहरूले हामीले यसरी काम गर्दै गर्दाखेरि खाजा खानुहोस् भनेर सौजन्य गर्नुहुन्छ। त्यो खाजाकै रूपमा उहाँको चाहिँ नाम लिस्ट पनि हामी चाहिँ चाहिने पोस्ट गरिदिने गर्छौँ। र आज गाडी पनि साधन पनि हामीलाई सौजन्य गर्नुभएको छ। भेषराज थेगिम र भेषराज कार्की दुईजनाले उहाँहरूलाई चाहिँ चाहिने हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट, माई 8को तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
ए होइन, उहाँहरूले गाडी यत्तिकै तपाईँहरूलाई निस्वार्थ रूपले सहयोग गर्नुभएको
हो, उहाँहरूको चाहिँ आफ्नो टोलमा जाने बाटो बिलामै भएको देखेर पनि उहाँहरूकै गाडी घोडा पनि कुद्ने र उहाँहरूकै क्षेत्रमा चाहिँ काम गर्दै गर्दाखेरि उहाँहरू आफै मन प्रफुल्लित बनाएर चाहिँ हामीलाई सौजन्य दिनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। त्यसरी नै सहयोग गरिदिनु होला। हाम्रो श्रमदाताहरूको पनि मनोबल बढ्नेछ। यसरी चाहिँ जाने सौजन्य गर्ने चाहिँ साथीहरू जुट्नुभयो भने हामी सबैजना चाहिँ एकदमै हर्षित हुनेछौँ, हौसला थपिनेछ है भन्न चाहन्छु। र सबैलाई जोडिन पनि, श्रममा जोडिन पनि आग्रह गर्न चाहन्छु। निरन्तर आज हामी लगभग लगभग चेपे खोलाको यो सानो कलपट पुलदेखि माथितिर स्कुलसम्मको बाटो चाहिँ आज क्लियर गरिदिन्छौँ। झाडी सफाइ पनि हामीसँग छ, सँगसँगै कुरुवा पनि हामी लाउँदैछौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ के पनि अपिल गर्न चाहन्छु भने सबैजना श्रममा जुटौँ, आफ्नो गाउँ आफै बनाउँ, आफ्नो टोल आफै बनाउँ, आफ्नो देश आफै बनाउँ, त्यो अभियानमा लागौँ। हर्कबादलाई चाहिँ चाहिने सारा जनता समक्ष पुर्याउन तपाईँ हाम्रो चाहिँ जिम्मेवारी दायित्व पनि हो। त्यो निरन्तर हामी लागिराख्नेछौँ।
हस् ल सुभाष, धेरै धेरै धन्यवाद, एकदम शुभकामना छ, यसै अझै लाग्नु होला होइन आफ्नो गाउँ ठाउँ बनाउनको लागि।
हवस्, धन्यवाद।
ल सम्पूर्ण साथीहरू एकदम 3 करोड नेपालीले बेल्चा एकैसाथ चलाउँदाखेरि खड्याङ खड्याङ गरेको चाहिँ चाइनामा सुन्छ भन्थ्यो, ठ्याक्कै त्यस्तै आज चाहिँ एकदमै बेल्चाको आवाज बबाले आइरहेको छ।
धन्यवाद।
ल सम्पूर्ण साथीहरू यहाँ गाडी भर्ने कार्यक्रम भइरहेको छ। यहाँ एउटा गाडी छ अनि यहाँ पनि एउटा गाडी छ। आज दुईवटा गाडी सौजन्य गर्नुभएको रहेछ यहाँका स्थानीय साथीहरूले। ल यसरी आफू भौतिक रूपमा उपस्थित हुन नसके पनि आफ्नो स्रोत साधन अथवा आफूले सकेको जे जस्तो सहयोग गर्दै भए पनि माटोलाई माया गर्नुभएको हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरूलाई। ल कोही ट्र्याक्टरले लाँदैछ, कोही ट्र्याक्टर खाली घोप्ट्याएर आइपुग्दैछ होइन। अब यो ट्र्याक्टर चाहिँ पुरापुरी लोड गरिसक्यो, पठाइसक्यो, अर्कोलाई अघि पठाएर फेरि फर्केर आउँदैछ लिनलाई। अब यो ट्र्याक्टर चाहिँ फेरि अब जाँदैछ, फुल लोड भइसकेको छ।
टोली
यो चाहिँ चेपेको डाँडाको बाटो, यहाँ चाहिँ म लगभग दुईचोटि लडिसकेको ठाउँ हो कि यो चाहिँ। अनि आज चाहिँ यहाँ पूर्व लाइन चाहिँ हाम्रो श्रमदाताहरू सम्पूर्ण मिलेर बुनुहरूले यहाँ पुरा बालुवा पन्चाउने कामहरू गर्दैछ। यहाँ चाहिँ नाली बिग्रिएर पुरै बाटोमा पानी आएको रहेछ। यसलाई फेरि सट्ट नाली काटेर नाली नै बनाउने स्थिति नै छैन। हाम्रो श्रमदाताहरूले अब नयाँ नाली पनि निर्माण गरिदिने भयो यहाँ जेसिबीले बिचमा लगाइदिएको छ नि त। थोरै अगाडि जाउँ न, थोरै अगाडि। यो चेपे खोलाको चाहिँ यो स्कुलदेखि थोरै मासतिरको घुम्तीमा अत्याधिक यहाँ चाहिँ हिलो थियो, गाडी हिँडाउन अप्ठ्यारो थियो। त्यो भएर चाहिँ यहाँ ट्र्याक्टरबाट हामीले कुरुवा ल्याएर यसरी कुर्दैछौँ। यो चाहिँ चेपे खोलाको माई नगरपालिका 8 चेपे खोला स्थित बाटो हो यो चाहिँ। यहाँ चाहिँ अत्याधिक हिलो थियो कि। ल यहाँ चाहिँ लोड ओभर भएर हाइड्रोलिकले नि बल गर्न सकेको छैन, टाउकै उठिरहेछ। ऊ मान्छेले अलिक झार्नुपर्छ, उठ्दैन। हाइड्रोलिक कस्तो कमजोर भएको यो। मोबिल फाको, पाइप फुटेको रहेछ नि त हाइड्रोलिकको पाइप राम्रो रहेन रहेछ क्या। त्यही त, त्यो पाइपै उयो रहेन रहेछ नि त राम्रो। ल अब यो हाइड्रोलिक चाहिँ फाल्नु नसकेपछि हाम्रो जेनजी बुनहरू बबाल माथि चढेर अब हान्दैछन्। ल सो अहिले चाहिँ हामी ठ्याक्कै चेपे खोलामा श्रमदान गरिसकेपछि खाजा नास्ताको चटपटे बनाएर यहाँ हाम्रो कल्पनाजीले सबैलाई सेवा गर्नुभएको छ। सो उहाँ पनि हुनुहुन्छ, सबैजना खाजा नास्ताहरू खाँदै हुनुहुन्छ होइन।
एकदम तपाईँलाई सुस्वास्थ्य दीर्घायु।
यहाँ नगरबाट आउनु भएको छ।
होइन, उहाँले मेरो पक्षमा सधैँ सकारात्मक गर्नुहुन्छ।
सम्पूर्ण नमस्कार, जय माटो जय देश। ठ्याक्क हामी चाहिँ खाजा खाने समयमा यो माई नगरपालिका 8 को वडा स्तरीय श्रमदानमा चेपे खोलामा श्रमदानमा हामी पनि भाग सहभागी हुन पाइयो।
हो ल, यति मध्येमा दिपकजीले मात्रै मलाई याद गर्ने, उहाँले एकपल्ट चाहिँ हेलो भनेर कल पनि आउँछ, भिडियो कल पो आउँछ त फेरि, खोइ हेरौँ हेरौँ भन्छ।
म चाहिँ नगरको सहसंयोजक लक्ष्मी आचार्य।
ल त्यसै गरेर हाम्रो यहाँ सर हुनुहुन्छ, तपाईँको परिचय थोरै दिनु।
म रामबहादुर राई, श्रम संस्कृति पार्टी माईनगर कार्य समितिको संयोजक।
यो दिकेन ल,
अहिले हामी कहाँ छौँ?
अहिले हामी माई नगरपालिका वडा नम्बर 8 को चेपे खोला टोलमा छौँ, जहाँ चाहिँ हामीले अस्ति भर्खरै मात्रै टोल कमिटी पनि यही बयरको फेदमा गरेका थियौँ, फेरि त्यही ठाउँमा आइपुगेका छौँ आज श्रम गर्न।
पछाडिको टिम पनि छ होला है कल्पना। ल आफूहरू पनि खानुहोस्।
हस्, यहाँ हाम्रो विनोदजीलाई पनि।
है नमस्ते, म विनोद नेम्बाङ, श्रमदाता।
ल यहाँ हाम्रो भेना हुनुहुन्छ, यता हाम्रो दिपक दाई हुनुहुन्छ।
नमस्ते, म दिपक राई।
आज चाहिँ माई नगरपालिका 8मा श्रमदान गर्न आइयो है।
खाजा खानु पाइएन क्या हो?
खाजा खाइयो, खाजा टन्नै खाइयो, टन्नै खाइयो।
ए ल, अहिले कार्यक्रम सकेर हामी सम्पूर्ण खाजा खाँदैछौँ। ए हाम्रो मदनजी हुनु।
नमस्कार सबिनजी, माई नगरपालिका 8को चेपे खोला भन्ने यो टोलमा छौँ अनि आज हामीले यो श्रमदान गरिरहेको अवस्थामा यही चेपे खोला निवासी निर्मल फागो भाइले खाजाको लागि स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि श्रम संस्कृति पार्टी तथा श्रमदाताहरूको तर्फबाट हार्दिक कृतज्ञता र सुस्वास्थ्य दीर्घायुको कामना छ र आगामी दिन उहाँ तपाईँको सफल रहोस्, सुखद रहोस् र श्रमदाताहरूले फेरि पनि तपाईँहरू जस्तो सहयोगीहरूको आशा अपेक्षा गर्दछ र आगामी दिनहरूमा हामी तमाम समुदायहरू, सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिरहनुभएका आदरणीय नेतृत्वगणहरूप्रति पनि श्रम संस्कृति पार्टी आशावादी छ र आशा गर्दछ। धन्यवाद। जय माटो।
हस्, मदनजीलाई धन्यवाद। ल सो अब चाहिँ हामी खाजा खाँदै, इन्टरभ्यू लिँदै, भिडियो बनाउँदै होइन। ल अहिले चाहिँ हामी खाजा नास्ता गरिसकेका छौँ लगभग लगभग।
अनि तपाईँ आउनु न, अनि
त्यहाँ बस्नु त
यहाँ एकछिन यहाँ मजाले भिडियो बनाइदिनु ल।
ल भइहाल्छ,
यहाँ आउनु त, थाप्ने यसो छैन।
जाउँ जाउँ जाउँ, केही हुँदैन, जाउँ न जाउँ, अगाडि जाउँ।
उतापट्टि आइदिनु न, उतापट्टि हो, अलिकति पनि अलिक पछाडि उतै बस्नु, तपाईँ पनि हुन्छ।
आज चाहिँ हामी यो चेपे खोलामा श्रमदान गर्ने क्रममा हरिवीर केरुङले अर्को शनिबारको श्रमदानको लागि उहाँले खाजा नास्ताको लागि भनेर रु 2500 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। सबैले ताली लगाएर स्वागत गरिदिनु। ल अहिले चाहिँ हाम्रो अग्रिम हामीलाई सहयोग आइसकेको छ अर्को शनिबारको लागि। अब अर्को शनिबार हामी कहाँ श्रमदान गर्दैछौँ भन्ने कुरो चाहिँ अब फेरि अर्कोचोटि हामी अपडेट गराउँछौँ। ल
फोटो मात्रै।
अहिले चाहिँ हामी श्रमदान सकेर अब हामी चाहिँ सम्पूर्ण श्रमदाताहरू आफ्नो घरतिर लाग्नको लागि तयारी भइसकेका छौँ। ल ल ल ल जाउँ जाउँ जाउँ
हामी अब चाहिँ श्रम सकेर घर फर्किने क्रममा छौँ। खाजा पनि खाइयो।
सम्पूर्ण।
सबिनजी, हाम्रो श्रमदाताहरू थुप्रै केही अगाडि जानु हो, केही पछाडि हुनुहुन्छ।
ल ल ल
हामी निरन्तर शनिबार चाहिँ श्रमबार चाहिँ श्रम गर्ने हाम्रो अठोट कायमै छ।
ल
अब चाहिँ श्रम गरेरै आफ्नो ठाउँ बनाउने हो, देश विकासमा लाग्ने हो। जय माटो।
जय माटो। ल यता छुना पनि हुनुहुन्छ। यसरी बुढी आमाहरू जस्ता मान्छेहरू त माटोलाई माया गरेर यसरी आउनुहुन्छ होइन।
बुढी आमा भन्दा पनि केही सालको मान्छे हामी त 61 वर्ष पुग्यो।
अनि 61 पुगिसकेका मान्छेहरू त आएर लागिरहेछन्। यस्तैको जेन्जीहरू हेरौँ न, सानो श्रम गरेर जान है, बबाल छ।
तपाईँले केमा लाउनुहुन्छ?
ल हेरेको छैनौ तिमीहरू नाचेको भिडियो नि 80,000ले हेरिसकेको छ।
केमा लाउनुहुन्छ?
अस्ति 3जना नाचेको
टिकटकमा कि
युट्युबमा पनि छ अनि फेसबुक पेजमा पनि छ। ल एसआर भ्लग छ।
के छ आइडी? के छ आइडी? SR vlog.
तिमीहरू यसो ग्रुपमा छैन होला नि, कहाँबाट भेट्छौ त मलाई तिमीहरूले?
के हो अरे भ्लगको नाम?
एसआर भ्लग छ युट्युबमा चाहिँ नि, एसआर भ्लगु छ होइन, अनि पेजमा चाहिँ एसआर भ्लग छ।
युट्युबमा सम्झिराखेँ गाइस, लाइक ठोक्नु पर्छ। के अरे यो के पो के भन्छ होला, भन्नु आउँदैन।
बब्बा के चाहिँ ए सब्सक्राइब हान्नु मोनिटाइजेसन हुनु लागेको छ, अब थोरै बाँकी छ कि त्यहाँबाट पैसा आउनु थालिहाल्छ फेरि हो।
फलो
बबाल
माया सपोर्ट गरिदिनुहोस्, छिटो छिटो पैसा पाउने बनाइदिनुहोस्।
ल ल ल ल ल ल ल ल हो सही हो।
सबै श्रमदानमा आउनुहोस्, हामीलाई
फेसबुक र युट्युब मात्रै फलो नगर्ने होइन, श्रमलाई पनि फलो गर्ने।
सही हो, सही हो।
त्यस्तो गरिदिनुहोस् अनि देश बनाउनु पर्छ।
ल सही हो।